नमस्कार दर्शकवृन्द, नेपाल इजरायल.नेटको नियमित प्रस्तुति कार्यक्रम इजरायल विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता धनु काउचा मगर। दर्शकवृन्द, रोजगारीको सिलसिलामा इजरायलमा रहेका पर्वतेलीहरूको संस्था पर्वत सेवा समाज इजरायलले नयाँ नेतृत्व ग्रहण गरेको छ। समाजले आफ्नो स्थापनाको एक वर्ष पुगेको पुनित अवसर पारी गत 15 जनवरी शुक्रबार विशेष कार्यक्रमको आयोजना गरी प्रथम वार्षिक उत्सव तथा प्रथम अधिवेशन सम्पन्न गरेको छ। यससँगै पर्वत सेवा समाज इजरायलले नयाँ नेतृत्व लिएको छ। संस्थाको प्रथम अधिवेशन मार्फत अनिरुद्ध सुवेदीको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्यसमिति चयन भएको छ। समितिको वरिष्ठ उपाध्यक्षमा अर्जुन पौडेल गाउँले चयन भएका छन् भने उपाध्यक्षमा नरेन्द्र छेत्री चयन भएका छन्। त्यस्तै संस्थाको महासचिवको जिम्मेवारी दिया चापागाईलाई दिएको छ भने सचिवमा दीपक छेत्री चयन भएका छन्। त्यस्तै संस्थाको कोषाध्यक्षमा हिरादेवी श्रेष्ठ रहेकी छिन् भने सहकोषाध्यक्षमा शान्ता सुवेदी चयन भएकी छिन्। त्यस्तै कार्यसमिति सदस्यहरूमा कुसुम कुमाल, सावित्री गौडेल, नारायण गौडेल, राधा जोशी, सुशीला हमाल, निर्मला सुवेदी, कोपिला भूषाल, गायत्री रेग्मी रहेका छन्। त्यस्तै सदस्यहरूमा दिककुमार गुरुङ, ओबी भूषाल, राजेन्द्र लामिछाने, रमा जोशी, हिमाली गुरुङ, माया भूषाल, जमुना गुरुङ, देवी शर्मा, मन्जु गुरुङ र चन्द्र पुन रहेका छन्। त्यसैगरी सल्लाहकारहरूमा एकनारायण सुवेदी र कृष्ण प्रसाद लम्साललाई चयन गरिएको छ। संस्थाका अध्यक्ष भोजराज छेत्रीको सभापतित्व इजरायलका लागि नेपाली महामहिम राजदूत प्रहलाद कुमार प्रसाईको प्रमुख आतिथ्यता रहेको सो कार्यक्रममा नेपाली राजदूतावास तेलअभिभका सहचारीद्वय कमल प्रसाद कोइराला, भोज कुमार भट्टराई र एनआरएनए एनसीसी इजरायलका महासचिव तेन्जिङ शेर्पाको विशेष आतिथ्यता रहेको थियो भने विभिन्न सामाजिक तथा जातीय संघ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू, विभिन्न अनलाइन बेस सञ्चारकर्मीहरू लगायत उल्लेख्य पर्वतेलीहरूको उपस्थिति रहेको थियो।
ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी चितवन समाज इजरायलकी अध्यक्ष शान्ता।
नेपाली राष्ट्रिय गानको सुमधुर धुनसँगै सभापति र प्रमुख अतिथिबाट दीप प्रज्वलन गरी सुरुवात गरिएको उक्त कार्यक्रमलाई प्रथम वार्षिक उत्सव र प्रथम अधिवेशन गरी दुई चरणमा विभाजन गरिएको थियो।
धन्यवाद। यथा ताली, जोरदार ताली लगाउनु प्लिज सबैजनाले।
कार्यक्रममा उपस्थितहरूलाई स्वागत गर्दै संस्थाकी सदस्य दिया चापागाईले आफ्नो अतिव्यस्त समयका बावजुद चिसो मौसमलाई पनि वास्ता नगरी कार्यक्रमको गरिमालाई उच्च गराइदिन पाल्नुभएका महामहिम राजदूत प्रहलाद कुमार प्रसाई, राजदूतावासका अन्य कर्मचारीहरू र विभिन्न संघ संस्थाका प्रतिनिधिहरूप्रति हार्दिक आभार प्रकट गर्दै स्वागत गरेकी थिइन्।
सहस्र स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि महामहिम प्रहलाद कुमार प्रसाईज्यूलाई यहाँहरूले भव्य रूपमा तालीले स्वागत गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। एवं सम्पूर्ण राजदूतवास परिवार हाम्रो निम्तो स्वीकार गरी पाल्नुहुने इजरायलमा रहेका विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँ उपस्थित समाजसेवी एवं पर्वत सेवा समाजका शुभचिन्तकज्यूहरू, कार्यक्रममा संयोजक नरेन्द्र छेत्रीज्यू, पर्वत सेवा समाजका सल्लाहकारज्यूहरू, पर्वत सेवा समाज र परिवार यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई आफ्नो अति व्यस्त समयका बावजुद पनि यस्तो चिसो मौसमलाई वास्ता नगरी हाम्रो निम्ता सहस्र स्वीकार गरी यस समाजको गरिमालाई उच्च गराइदिने पाल्नु भएकोमा यस पर्वत सेवा समाज।
कार्यक्रममा संस्थाकी सचिव दीपिका भूषालले संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गरेकी थिइन्।
मेरो मनसपटलमा अनगिन्ती कुराहरू खेलिरहेको छ एउटा खुसीको तरङ्गसँगै। यस संस्थालाई इजरायलमा रहेका यति विभिन्न सङ्घ संस्थाहरूको माझमा स्थापित गराउन संस्थाको जन्म मात्र गराएर अवश्य पनि सम्भव थिएन। संस्थालाई आजको यस स्थानसम्म ल्याइ पुर्याउन संस्थाका सम्पूर्ण पदाधिकारीहरू तथा सदस्यहरूको उत्तिकै योगदान रहेको छ। उहाँहरूप्रति म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उपस्थित सज्जनवृन्द, संस्थाको स्थापना भए लगत्तै मलाई संस्थाको महासचिव जस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारी साथीहरूले सुम्पिनु भएको थियो। म आफूबाट ठुलो भरोसाका साथ यो जिम्मेवारी सुम्पिनुहुने साथीहरूप्रति आभार प्रकट गर्न चाहन्छु। संस्था स्थापनाको यो गएको एक वर्षमा मैले आफूमाथि दिएको जिम्मेवारी पूर्ण इमान्दारीका साथ वहन गरेको महसुस गरिरहेकी छु। अब म यो संस्थाले एक वर्षको अवधिमा गरेका गतिविधिहरूलाई समेटेर तयार गरिएको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। गत वर्ष वैशाख 12 र 13 29 गते गएको महाविनाशकारी भूकम्पले देशका विभिन्न जिल्लामा ठूलै क्षति पुर्याएको समयमा इजरायलबाट नै भूकम्प पीडितहरूको लागि पर्वत सेवा समाज इजरायलको सक्रियतामा पहिलो पटक राष्ट्रिय कलाकार गायिका सुनिता दुलाल मार्फत भूकम्पबाट प्रभावित सिन्धुपाल्चोकको लागि रु 85,000 राहत स्वरूप आर्थिक सहयोग गरेको थियो। इजरायलमा रहेका विभिन्न सामाजिक सङ्घ संस्था एवं समाजसेवीहरूको सक्रियतामा भूकम्प पीडित सहयोग अभियान सञ्चालन गरेको अवस्थामा यस पर्वत सेवा समाज इजरायलले समेत सो अभियानमा अभियानकर्ताको रूपमा सक्रिय रहिरहेको अवस्थामा पनि यस समाजले देशको प्रतिको जिम्मेवारी वहन गर्दै आफ्नै जन्मभूमि पर्वतमा समेत आफ्नो केही जिम्मेवारी र कर्तव्य रहेको महसुस गर्दै त्यसबाहेक पनि पर्वत जिल्लाको अत्यन्तै विकट बस्तीमा रहेका दलित निम्न र निम्न वर्गका समुदायहरूले बेहोर्नु परेको भूकम्प क्षति एवं सोबाट विक्षिप्त मनहरूलाई थोरै नै भए पनि आपतकालीन सहयोग पुगोस् भन्ने उद्देश्यले पर्वत सेवा समाज कोषबाट भूकम्पबाट ठूलो क्षति पुगेको पर्वतको क्षेत्र नम्बर 2 मा पर्ने रानीपानी गाविस, वाकी गाविस, बराचौर गाविसका 51 घर परिवारलाई राहत स्वरूप 1 लाख रुपियाँ बराबरको नुन, दाल, तेल लगायतका अत्यन्तै आवश्यक सामग्री वितरण गरेको थियो। त्यस्तै पर्वत जिल्लाको क्षेत्र नम्बर 1 मा पर्ने सुनटारीमा समेत भूकम्पबाट अति नै प्रभावित निम्न दलित बस्तीका 33 घर धुरीलाई समेत 75,000 बराबरको नुन, चामल, तेल लगायतका अत्यन्तै आवश्यक सामग्री खरिद गरी वितरण गरेको थियो। त्यस्तै सहयोगकै सिलसिलामा पर्वत जिल्ला फलेवास निवासी आर्थिक अवस्था कमजोर रहेकी मेनुका भूषालको दुवै मृगौलाले काम गर्न छाडेपछि।
त्यस्तै संस्थाका कोषाध्यक्ष अर्जुन पौडेल गाउँलेले संस्थाको करिब 6.5 लाख रुपियाँ बराबरको आमदामी तथा संस्था स्थापना कालदेखि संस्थाले पर्वत तथा अन्य जिल्लाहरूमा समेत गरी विभिन्न परोपकारी कार्यहरूमा गरेको आर्थिक सहयोग लगायतका खर्चहरू गरी कुल 4.5 लाख बराबरको खर्चको विवरण सहित आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
टक्राउन चाहन्छु। र आज हाम्रो यस पर्वत सेवा समाजले आफ्नो स्थापना कालको एक वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको खुसियालीमा धेरै धेरै खुसी भएको छु, किनकि गत वर्ष यही समयमा हामीले चाहिँ एउटा संस्था सम्पूर्ण पर्वतवासी दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर हामीले एउटा संस्था खडा गरेका थियौँ र त्यसमा चाहिँ संस्था खडा गर्न केही प्रतिकूल अवस्था, केही कठिनाइहरूको सामना गर्दै हामीले स्थापना गरेका थियौँ र त्यसमा चाहिँ यस संस्था स्थापना गर्नको लागि मलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसर मिलेको थियो र उक्त महत्त्वपूर्ण भूमिकामा मेरो साथ दिनुहुने।
कार्यक्रममा शुभकामना मन्तव्य दिनुहुँदै कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत प्रहलाद कुमार प्रसाईले पर्वत सेवा समाज इजरायलको स्थापना भएको गएको एक वर्षदेखि नै विभिन्न सञ्चार माध्यमहरूमा पर्वत सेवा समाज इजरायलले गरेका गतिविधिहरू नियालिरहेको बताउनुहुँदै प्रवासमा रहेर पनि आफ्नो गाउँ समाजमा दैवी प्रकोपबाट पीडित भएकाहरू लगायत दिनदुखीहरूलाई सहयोग गर्ने कार्य प्रशंसनीय भएको बताउनुहुँदै त्यसको निरन्तरताको लागि शुभकामना दिनुभएको थियो।
जुन आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको हात यहाँहरूले बढाउनु भएको छ, त्यो निकै प्रशंसनीय लागेको छ मलाई। मैले यहाँहरूको न्युजहरूमा पनि यो कुराहरू हेर्ने गरेको थिएँ, अनलाइन न्युजहरूमा पनि यहाँहरूले गरेको गतिविधिहरूलाई म प्रशंसा गर्न चाहन्छु धेरै धेरै। र म यहाँहरूलाई यस्तै गतिविधिमा भविष्यमा पनि लाग्नुहोस् र उहाँहरूले गरेको काममा अरूले पनि, पर्वत सेवा समाजले गरेको काममा पर्वतकैले मात्रै सहयोग गर्नुपर्छ भन्ने पनि छैन, हामी अरू बाहिर बसेकोले पनि सहयोग गर्न सक्छौँ। यस्तो राम्रो कामलाई सबैले हात बटाउँ। उहाँहरूको अहिले पनि यहाँ अहिले हाम्रो सभापतिले मलाई देखाउँदै हुनुहुन्थ्यो, यहाँ आज उपस्थित हुनुहुने मध्येमा कति व्यक्तिहरूले पनि आफ्नो सहयोगहरू जारी राख्नु भएको छ, सहयोगहरू कन्टिन्यू गर्नुभएको छ र विभिन्न कार्यक्रमहरू यहाँहरूले गर्नुभएको छ। त्यो कुरो त यहाँहरूले वार्षिक कार्यक्रममा अहिले प्रश्न पार्ने तपाईँहरूलाई समर्थन रहिरहनेछ। र यसरी एउटा विदेशमा बसेर आफूले आफ्नो स्वदेशको लागि केही गर्नुपर्छ भन्ने तपाईँहरूले अरूलाई पनि एउटा बाटो देखाउने, उत्प्रेरणा दिने अथवा प्रेरणा दिने यो कार्यक्रम भएको छ। र यहाँहरूको यो कार्यक्रमको म धेरै धेरै सफलताको कामना गर्दछु। यहाँको कार्यक्रम त अझै एक डेढ घन्टा जान्छ होला, सफलताको कामना गर्दछु।
कार्यक्रमको समापन गर्नुहुँदै सभापति भोजराज छेत्रीले विशुद्ध सामाजिक भावनाले ओतप्रोत पर्वतेलीहरूको विशेष पहलमा स्थापना गरिएको पर्वत सेवा समाजले स्थापनाको एक वर्ष कार्यकालमा संस्थाको उद्देश्य प्रस्तका लागि आफूहरू हदैसम्म सफल भएको बताउँदै संस्थालाई यस उचाइसम्म ल्याइ पुर्याउन विशेष सल्लाह र सुझाव दिई सदैव अभिभावकत्व प्रदान गर्नुहुने सल्लाहकार दिककुमार गुरुङ र सामाजिक कार्यमा अग्रसर रहन प्रेरित गर्ने संस्थाकी सचिव दीपिका भूषाल लगायत संस्थाका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूप्रति आभार प्रकट गर्नुभएको थियो।
र।
सभापति छेत्रीले व्यस्तताको बावजुद पनि कार्यक्रममा उपस्थित भएकोमा राजदूत परसाई, राजदूतावास परिवार लगायत उपस्थित सम्पूर्णप्रति आभार व्यक्त गर्नुभएको थियो।
इजरायलवासी पर्वतेलीहरूको विशेष पहलमा स्थापना गरेका थियौँ। हामीले संस्थाको उद्देश्य प्राप्तिका लागि यो एक वर्षको अवधिमा हदैसम्म सफल भएका छौँ। सोही क्रममा पर्वत जिल्लामा विभिन्न शीर्षकहरूमा आर्थिक सहयोग गर्यौँ। त्यस्तै पर्वत जिल्लाभन्दा बाहिरका अन्य एक दुई स्थानहरूमा पनि सहयोग गर्यौँ। यसको सम्पूर्ण श्रेय म लगायत पर्वत सेवा समाजका सम्पूर्ण टिमलाई जान्छ। साथै अन्य जिल्लाका साथीहरूले पनि सक्दो सहयोग गर्दै आउनुभएको छ। यसरी नै निरन्तर रूपमा तपाईहरूको साथ र सहयोग मिल्यो भने हामीले आउँदा दिनहरूमा पर्वत जिल्लामा मात्र नभई अन्य जिल्लाहरूमा पनि सहयोग गर्न सफल हुनेछौँ। यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन विशेष सल्लाह र सुझाव दिई सदैव अभिभावकत्व प्रदान गर्नुहुने आदरणीय दाजु एवं पर्वत सेवा समाजका वरिष्ठ सल्लाहकार डिक कुमार गुरुङ अनि सदैव सामाजिक कार्यमा अग्रसर रहन प्रेरित गर्ने संस्थाकी महासचिव दीपिकाज्यू लगायत पर्वत सेवा समाजका सम्पूर्ण सदस्यज्यूहरूमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मनैदेखि आफ्नो लागि मात्र नभई दुखी पीडित असहायहरूका लागि पनि केही त गरौँ। हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने भन्दै आजको यस पर्वत सेवा समाजको वार्षिक उत्सव र महाधिवेशन साथै आजको मितिबाट मेरो अध्यक्षतामा रहेको पुरानो कार्य समितिले एक वर्ष कार्यकाल सफलतापूर्वक पुरा गरेको र पुरानो कार्य समिति विघटन भई नयाँ कार्य समिति चयन भएको पनि जानकारी गराउँदै सम्पूर्ण कार्य समितिलाई विघटन भएको र सम्पूर्ण टिमलाई कार्यकालको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु।
उहाँले कार्यक्रमको समापन गर्दै पुरानो कार्यसमिति विघटन भएको घोषणा गर्दै नयाँ कार्यसमितिको नामावली सार्वजनिक गर्नुभएको थियो। यसैबीच पर्वत सेवा समाज इजरायलको प्रथम वार्षिक उत्सव तथा प्रथम अधिवेशनको पावन अवसरमा संस्थामा आबद्ध तथा पर्वत जिल्लाभन्दा बाहिरका अतिथिहरूले समेत संस्थालाई आर्थिक सहयोग गरेका छन्। संस्थालाई आर्थिक सहयोग गर्नेहरूमा ओबी भूषालले सर्वाधिक 1,51,001 रुपैयाँ सहयोग गरेका छन्। त्यस्तै अनिरुद्ध सुवेदीले 1,01,001 रुपैयाँ, अर्जुन पौडेल गाउँलेले 50,005 रुपैयाँ, नरेन्द्र छेत्रीले 50,003 रुपैयाँ, दिया चापागाईले 50,001 रुपैयाँ, एक नारायण सुवेदीले 30,001 रुपैयाँ, नारायण गौडेलले 25,005 रुपैयाँ, राजेन्द्र लामिछानेले 25,001 रुपैयाँ, शान्ता सुवेदीले 11,111 रुपैयाँ, कुसुम कुमारले 10,001 रुपैयाँ, दीपक छेत्रीले 10,001 रुपैयाँ, चन्द्रा पुनले 11,111 रुपैयाँ, राधा जोशीले 11,111 रुपैयाँ, हिरा श्रेष्ठले 11,111 रुपैयाँ, कोपिला भूषालले 15,505 रुपैयाँ, मीरा श्रेष्ठले 2501 रुपियाँ, राजु ढकालले $101 सहयोग गरेका छन्। त्यस्तै कार्यक्रममा संस्थालाई उल्लेख्य सहयोग गर्ने समाजसेवी तथा पत्रकारहरूलाई राजदूत परसाईको हातबाट सम्मान गरिएको थियो। सम्मान पाउनेहरूमा इजरायलमा रहेका समाजसेवीहरू निरज सुवेदी, सुभाष खरेल सबु पाखरिन, फोटोग्राफर अनिल सिंह राजपूत, समाजसेवी तथा डीजे विपिन तामाङ, पत्रकार दुर्गा प्रसाद शर्मा र पत्रकार श्रीकृष्ण भण्डारी रहेका छन्।
साबु पाखरिनज्यूलाई, समाजसेवी साबु पाखरिनज्यूलाई यहाँ स्टेजमा आउन अनुरोध गर्दछु। यसै गरी अनिल सिंह राजपुतज्यू, निरज सुवेदीज्यू, उहाँ नेपाल फिर्ता भइसक्नु भएको छ। यो दुर्गा प्रसाद शर्माज्यू, उहाँ नेपालबाट पर्वत सेवा समाजको लागि सहयोग गर्दै आइरहनु भएको छ। विपिन तामाङज्यू, त्यति नै है। उसको हजुर।
त्यस्तै कार्यक्रममा संस्थालाई उल्लेख्य आर्थिक सहयोग गर्ने संस्थाका सल्लाहकार द्वय एकनारायण सुवेदी, कृष्ण प्रसाद लम्साल, संस्थाका सदस्य द्वय ओबी भूषाल र नरेन्द्र छेत्रीलाई प्रशंसा पत्र वितरण गरिएको थियो भने संस्था स्थापना भएदेखि नै संस्थालाई उचित सल्लाह सुझाव प्रदान गर्दै संस्थालाई यस उचाइसम्म ल्याइ पुर्याउन उल्लेख्य भूमिका निर्वाह गरेको भन्दै संस्थाका सल्लाहकार दिककुमार गुरुङ, सीमा श्रेष्ठ, कृष्ण प्रसाद लम्साल, एकनारायण सुवेदीलाई पनि प्रशंसा पत्र दिइएको थियो। त्यस्तै कार्यक्रममा संस्थामा रही एक वर्ष कार्यकाल पूरा गरेका संस्थाका पदाधिकारी तथा सदस्यहरूलाई आबद्धता प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रममा स्थानीय कलाकारहरूद्वारा विविध सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए। त्यस्तै कार्यक्रममा विविध स्वादिष्ट परिकारहरूको पनि व्यवस्था रहेको थियो।
कार्यक्रमको अन्तमा उपस्थितहरू विभिन्न नेपाली गीत संगीतमा झुमेका थिए। विभिन्न लोक तथा आधुनिक गीत संगीत तथा नृत्य कला प्रस्तुत गर्ने कलाकारहरूमा गायक प्रवीण दाहाल, गायिका लक्ष्मी गौतौला, गायक असफल थापा, नृत्याङ्गनाहरू आशा गुरुङ, पूजा गुरुङ, बिन्द्या महर्जन र खुसी निकु रहेका थिए। 2015 जनवरी पहिलो साता इजरायलमा रहेका सम्पूर्ण पर्वतेलीहरूलाई समेटी आफ्नो जन्मभूमि पर्वत जिल्लामा रहेका दिनदुखी तथा असहायहरूको पीडामा मलम लगाउँदै जिल्लाको समुन्नत विकासको खातिर लागि पर्ने लगायतका उद्देश्यहरू राखी बाध्यताले देखायो परदेशको बाटो, नबिर्सौँ कसैले जन्मेको माटो भन्ने नाराका साथ पर्वत सेवा समाज इजरायलको स्थापना गरिएको थियो। आफ्नो स्थापना कालको एक वर्षको अन्तरालमा पर्वत सेवा समाजले संस्थाको आन्तरिक स्रोत च्यारिटी संकलनका लागि विभिन्न कार्यक्रमहरूको आयोजना तथा कतिपय अवस्थामा चन्दा संकलन समेत गरी आधा दर्जनभन्दा बढी शीर्षकहरूमा आर्थिक सहयोग गरिसकेको छ भने संस्थाको आर्थिक अवस्थालाई मजबुत बनाउन आर्थिक कोषको समेत स्थापना गरिसकेको छ। हवस् त दर्शकवृन्द, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हवस् त, आगामी कार्यक्रमहरूमा फेरि भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता धनु काउचा मगरका साथै nepalisrael.net को सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।